ओ ठेकेदार साहब नमस्कार है, नमस्कार।
हाम्रो ठेकहरू,
के हो यार, राम राम। लौ नि दिदी, लाइक र सब्सक्राइब गरिदिनु भनिदिनु त दिदी।
ल न म त या ल त
घरबेटी उहीँ हुनुहुन्छ? उहाँ घरबेटी दिदी हो।
मलाई त के को देखाइरह।
ओ ठेकेदार साहब नमस्कार है, नमस्कार।
हाम्रो ठेकहरू
के हो यार, राम राम। ठेकदार साहब त यार के छ त नयाँ नौलो अर्को कजना हो, कजना
ठिक दा भन्नु पर्यो। घुम्न जाउँ भने अब के गर्नु त,
हो र? ए खालि साङ्कोसतिर मात्रै डाहा त यार, उतातिर काम भयो क्या?
छैन छैन, घुम्न ल ल जाउँ त जाउँ, जाने
पुरा मोटाएर यार झ्याङ्गु पनि भएछ यार। कहाँ जाने?
कति भएछ काम हेर्नु जानु।
हो र? खतरा छ त यार सिस्टम। त्यो नलमा दिएपछि सबै ठाउँमा पुगिहाल्ने। खै
के को पानी
सिङ्गल जाली पनि बाँधेर भ्याएको छैन, अब डबल कहिले बाँध्ने?
डबल त्रिपल बाँध्नुपर्छ होला नि।
आज यो डबल बाँधेर फेरि कट पिस पनि हालिदिनु पर्छ,
अनि
तार पनि पुग्दैन। 8 किलो तार गइसक्यो, साइड बार बाँध्ने केले?
खै एउटा एउटा गरेर छोटो काट्नु पऱ्यो, एउटा एउटा छोटो काटेर डबल बाँधेर बाँध्नु भने मानेन। दुईटा दुईटा हाले। के गर्नु र है?
अब यो सिङ्गल बाँधिसक्यो, अब डबल बाँध्नु बाँकी छ, यही हामी गर्दैछ। अनि आज बिहान यसो मोबाइल हेरेको, बिचरा भेलुबाजी पनि आज बितेछ। सबैजनालाई हँसाउँथ्यो। अब राम्रो मान्छे थियो, राम्रो मान्छे भगवान्ले पनि लग्यो। मलाई त एक मन के लाग्छ भने बढी रक्सी धेरै सेवन गर्थ्यो उहाँले। रक्सी सेवन गरे भएर चाहिँ अलि भित्र खराब भयो कि जस्तो लागेको थियो, अनुहारहरू सुन्निएको जस्तो लागेको थियो मलाई। अब मर्ने दिन भने त ढिलो चाँडो कुरो हो, एक दिन जसरी पनि मर्नै परिहाल्छ, अब ढिलो चाँडो हुन्छ। हेलो गाइज, म त यस्तो हालतमा छु। यो घर बनाउँदाखेरि यो कपडा मेरो यतिको फोहोर भइसकेको छ, यस्तो छ, पैसा कमाउन पनि गाह्रो छ। अनि यो सेटिङहरू भइरहेछ, आज सेटिङ भएर अनि रडहरू बाँध्दैछौँ हामी। अब भोलि पर्सितिर चाहिँ अब ढलान गर्ने भनेर सुरु पनि भएको छ। अनि भोलितिर मिक्सचर पनि आउँछ होला, अनि मिक्सचरले ढलान सलान गरेर भ्याउँछ होला पर्सि चाहिँ। अनि आज यो बानबुन गरेर अनि आज यो सबै क्लियर गर्ने, आज र भोलिमा चाहिँ हामीले फाइनल गर्नु पऱ्यो। यही छ अब काम। यो काम अब यति काम सकेपछि चाहिँ काम पनि छैन। हामी यसो माछा मार्ने जाने खोलातिर, अब यो खोलाको नजिक छ, यसो जालसाल हान्ने यताउता भन्ने चाहिँ हाम्रो प्लानमा गइरहेछौँ। हेरौँ के हुन्छ अब। कसको दिदी छोरो एउटा?
त्यो पहिले
ए ससुर होइन, त्यो आइरहने चाहिँ एउटा दाइ त।
हो
भनेपछि हिजो अब झ्याप थियो होला।
ज्या पनि के थाहा, अब डरले नि दिनुभयो होला। खान त छोडे मान्छेले फेरि थोरै खा भने फेरि
ए रक्सी चाहिँ हिजो खानुभएको?
को त्यस्तो थियो रक्सी धेरै खाएको?
रोटी खा होइन बियर खालो हो रे।
को
त्यही घरको बुढो मान्छे
ए यहीँ एउटा आइरहने दाइ हो क्या?
ससुरा क्या, ऊ पसलमा बस्ने बुढो मान्छे।
अहिले कहाँ छ?
अहिले हस्पिटल, बेलुका हस्पिटलमा
ए बिराम भएन?
लडेर भने केटाहरू गाउँमा लडेर घोडा खुस्किया
घोडा खुसी होइन, घोडा चाहिँ त्यो घाउ भयो होला क्या?
घाउ होइन यो फुक्ले खाले
हो ए यो जोड्ने भने काठमाडौँ लिएर गयो होला हिजो नै।
नि दिदी लाइक र सब्सक्राइब गरिदिनु भनिदिनु त दिदी।
ल न म त या म त
घरबेटी उहीँ हुनुहुन्छ, उहाँ घरबेटी दिदी हो।
मलाई त के को देखाइरह होला यो खुसी आमा।
आज उहाँको मैले घर पनि बनाइरहेको छु, आज यहाँ रड बाँध्दैछ। दिदीले यति सहयोग गरिदिनु, लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गरिदिनु।
ल है मेरो घर बनाखा धेरै घले साउलाई ठेकेदारलाई धेरै धेरै कमेन्ट आओस्, लाइक आओस् होइन, त्यही हो। ल त्यो भन्न आउनु पनि परेन, पढ्न परेन।
सब्सक्राइब पनि भनिदिनु पऱ्यो नि त नि।
बुझ्नेले बुझिहाल्छ नि।
सब्सक्राइब गरिदिनु भनेर भन्नु पऱ्यो नि त नि।
पऱ्यो पऱ्यो।
लाइक मात्रै भनेर के अनि, लाइक मात्रै गरिदिएला अनि सब्सक्राइब नगरिदिएला
नआउला भ्युज होइन।
हो नि।
ऊ हाम्रो मैथिली भाइले भनिदिइहाल्छ नि। ल भनिदिनु के के भन्ने हो विदेश बसेको मान्छेले।
ल ल हाम्रो घरबेटी साउनी आमाले लाइक चाहिँ भन्यो तर सब्सक्राइब चाहिँ भनेन, हजुरहरूले गरिदिनु होला। उहाँले भनिदिएको भनेन, मैले आफै भनिदिएँ।
लाइक कमेन्ट हानिदिनु होला।
दिदीलाई यो कपडामा चाहिँ सही देखिएछ क्या, हो नि।
अचम्म खालि यही हो यो सर्ट
कपडा त भाइरल भएको नि।
अनि तपाईँले यहीँ हेर्दा पनि देखिहाल्छ नि भिडियोमा, हो नि।
यस्तो च्यातिया, यस्तो च्यातिया लुगा देखाइदिएर हेर अनुहार गर्दी
होइन, भिडियोमा त राम्रो देखिन्छ,
पुरानो कपडा भयो भने भिडियोमा चाहिँ राम्रो देख्छु ल।
झन् दामी देखिन्छ नि।
नआउँछ क्या मेरो बुढोले देख्ला र फेरि
आज त खेताला धेरै भयो यार रड बान्नलाई। आमामा, ल ल ल
उल्का होला नि
भन
ल
फेरि बुढोले।
कसले खिचेको थियो फोटो अहिले फेरि?
होइन तिमीले कहिलेदेखि हो त्यस्तो काम गरे भन्ला मलाई फेरि।
ल,
अमेरिका बसेर ल देखाइदिनु है, देखाइदिनु रारसित हाम्रो कम्फर।
म त देखाइदिइहाल्छु नि।
ए फेरि उल्का भयो नि त।
मैले त थालेरदेखिको हो नि भन्नु अब।
मास्क लगाएर आउनु पर्ने रहेछ, बर्बाद भयो। अब यो
केलाई लहटेको छ यार।
मैले त पुरै गरेँ अनि
हो चाहिँ हाम्रो बाँधेर भ्याइयो। अब यो चाहिँ यो अलिक बढी बढी भएको चाहिँ यसलाई दोबार दोबार गरेर साइडबाट ठोक्ने हो। चाहिँ यता पनि बाँकी छ, यसै छ।
हाम्रो भाउजूहरूले आफ्नै बाँधेर घरमा गर्छ।
हामी चारजना थियो, एउटा बहिनी थपेर आज पाँचजना भयो है।
आमै बहिनीसित नआमा
तर अब
आइते होइन है फेरि म त गाई।
पैसा त ठ्याक्कै 96 रुपियाँ हो होइन, योभन्दा बढी दिने कुरो भएन।
ए त्यो बजारतिर मान्छे हुन्छ होला।
आज हाम्रो खाना खाने टाइम भएन,
खाजा खाने टाइम त भयो नि खै।
फेरि भने खेतला थपिन्छ आज खाँदै छैन भने।
भइसक्यो खाने भइसक्यो हो।
भोक लागिसकेको छ।
3 बजेर 20 मिनट गयो, अब बेला भए नभए त्यो चाहिँ थाहा भएन मलाई पनि।
काम थियो नि त म बनाउनलाई, मलाई त आज थकै लागेर लास्टै
लिएरै त बनाइ छैन।
आज चाहिँ खसीको खुट्टा चाहिँ गलाएर लिएर आउनुहोस् क्या, 5 सिटीदेखिबाट 7 सिटीसम्म।
गाह्रो। आजलाई
यो नि यो त कस्तो यहाँ पानी
हजुर बाँधिदियो हुन्छ नि टापुटुपु, अनि ऊ त्यो कोठामा बाँकी छ
बाँधिदिनु न, बाँधिदिनु हो भने
यहाँ त टुप्पो त
दाँत दुख्ला नि फेरि बुढो मान्छेको,
भयो नि, बाँधिदिनु न यसमा।
हो नि। अब बुढेसकाल लाग्यो के गर्ने यार,
फेरि दाँत दुखेर फेरि
दाँतै घन्द्रङ घन्द्रङ गऱ्यो भने काम छैन।
पिल्लालाई पनि त्यही उयो गरेर राख्नु भित्रै मैले त्यहाँ नि
ए म त अहिलेदेखिबाट यो किन लामो राखेँ भनेर विचार गर्दै थिएँ, अहिले दोब्र्याउने हो।
हो नि त।
हजुर हजुर, त्यो तपाईँको यो बिममा बाँध्नु पऱ्यो नि त स्ल्याब, यो लोड लिनु पऱ्यो नि त नि।
यसरी बाँध्नु पर्छ नि त, डोरीले जस्तो बाँध्नु
ए
होइन यो स्ल्याब त कसरी बोक्छ त? अब कुरो बुझ्नुभयो नि दिदी?
बोक्नु नि पऱ्यो, बाँध्नु नि पऱ्यो, धान्छ भनेर क्या
अनि यसरी हो नि त हौ दिदी।
होइन म त लामो भयो, यो ढलने अठ्याउनलाई उता जान्छ होला भनेर म त्यसलाई विचार गरिरहेको।
होइन नि, कहाँ यो त साइडबाट ठोकिहाल्छ नि, यहाँ त साइडबाट ठोकेर टक्क मिलाएर।
अर्काकोमा अब अर्का जग्गातिर रड टेर्छु भने जस्तो लागिरहेको थियो।
होइन नि दिदी, यो त दोबार्ने हो नि त नि।
यो दोबारा चाहिँ बाँध्ने जस्तो हुन्छ क्या, डोरीले बाँध्ने जस्तो, यताउति भाग्दैन।
अब चाहिँ अर्को साइडमा यो बहिनीलाई बोलाउनु पर्ला, बरु जाँगरिलो रहेछ बान्नलाई हो नि।
कसलाई जाँगरी रहेछ बहिनी।
ल हो त्यहाँ तपाईँ चाहिँ यताबाट आउनुहोस्, उहाँ सँगसँगै तपाईँलाई सजिलो हुन्छ नि।
मैले जानिसक्यो,
जानिसक्यो? ल ठिक छ।
सब आइसक्यो मलाई।
ल
अब म चाहिँ फेरि यता चाहिँ नफर्किनु, क्यामेरा छ
ल,
एकछिन चाहिँ उठो बस्नु पऱ्यो।
के काम भयो त? ढाँड खिचेर त कामै लागेन, फेस खिच्नु पऱ्यो।
अहिले यहाँ मान्छेले चिन्यो भने उल्टा हुन्छ फेरि, बर्बाद हुन्छ।
अब चाहिँ हामी यो भोलिको चाहिँ ढलानको लागि चाहिँ साइडबारहरू ठोकेर सबै रेडी गरियो। भोलि चाहिँ ढलान हुन्छ। यिनीहरू चाहिँ साइडबाट ठोकेर सबै रेडी गरिसक्यो, भर्याङहरू सबै यिनीहरू सबै गरियो। अब
पऱ्यो नि ठोकिदिउँ।
हजुर कहाँ भर्याङ ठोक्ने यार, त्यो निकाल्नु पर्ला नि, माटो पुरिएला
भरे ठोकिदिउँ। किन निकाल्ने? निकालिदिउँ।
हुन्छ। ल भिडियो भइरहेको नि होइन त? ल
कस्तो क्यामेरा हो चिन्दिनँ।
गोप्रो हो नि, गोप्रो।
यो त पुरो अमेरिकनले बोकिरहेको क्यामेरा रहेछ। तपाईँ गाइड गर्ने है यहाँ पहिला।
हो सबै हो नि। धन्य यहाँ पाल भएर खुब सजिलो भएको छ है पाइप घुसार्नलाई।
ए पुवाल त मलाई त्यसै
ए यहाँ कङ्ग्रेस सरको पाइप त खतरासँग काट्दै थियो यहाँ। होइन अहिले बाहुनी बजैले अहिलेसम्म भ्या खाएन खाएर
जस्तो हुलुसु हुलुसु खाने होइन, पाउ लिएर खाने मान्छे।
हो। हजुर चाहिँ फर्मर ठाउँनी चाहिँ अब हाम्रो काम चाहिँ आज फाइनलिङ भयो। अब भोलि चाहिँ ढल्न सल्न हालेपछि अनि त्यहाँबाट यहाँको काम चाहिँ सकिन्छ।